समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी माताको पुण्यमय कथा सुन्ने बेलामा, व्रत कथा श्रवण गर्ने बेलामा सबभन्दा पहिला मङ्गलाचरण पुष्पाञ्जली गरौँ। फुल हातमा लिएर हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चतिचोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदामभूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूत्यै। कम्बुकण्ठी सुतां रुष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यतां। श्री स्वस्थानी जगदीश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय जय। ॐ श्री परमात्मने नमः। ॐ नमः शिवाय। श्री स्वस्थानी जगदीश्वर्यै नमः। अथ अष्टादशोऽध्याय। अब 18औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले गर्दा जालन्धर शक्ति क्षीण भई महादेवसँग युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनी नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तःपुरको चोकमा ठुलो शब्द गएर पछारियो। त्यो चर्को शब्द सुनेर वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखेर अनेक प्रकारले विलाप गर्दै रुन लाग्नुभयो। वृन्दा, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ, तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै कपाल फिजाएर विष्णुको मुखमा हेरेर वृन्दा धोरो धोरो रुन थाल्नुभयो। हे पापिष्ट विष्णु, तिमीले छल गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदिएको हुनाले गर्दा, मेरो पतिव्रता धर्म नष्ट गरिदिएको हुनाले गर्दा मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। हेर विष्णु, तिमीलाई झार हुन परोस् पहिलो श्राप, तिमीलाई घाँस हुन परोस् दोस्रो श्राप, तिमीलाई वृक्ष हुन परोस् तेस्रो श्राप र तिमीलाई ढुङ्गा भएर रहन परोस् चारौँ श्राप। अनि चारवटा श्राप तिमीलाई मैले दिएँ भनेर भगवान श्री हरिलाई चारवटा श्राप दिएर वृन्दा सती गइन्, देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रता नारीको श्राप भएको हुनाले गर्दा विष्णु भगवानले श्राप लायो। झार हुन परोस् भनेकोमा भगवान विष्णुलाई तुलसी भएर रहन पर्यो।
घाँस हुन परोस् भनेकोमा कुश भएर रहन पर्यो, कल्पवृक्ष हुन परोस् भनेकोमा पिपल भएर रहन पर्यो, ढुङ्गा हुन परोस् भनेकोमा शालिग्राम भएर रहन पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण भगवानको रूप हुन् भनेर सबैले पूजा गर्नुको कारण पनि यही हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघिपछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गान गर्दै पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिवसती स्वरूपबाट रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसँग बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्न थाले मैले, तिमीले ध्यान दिएर सुन। पार्वतीको आज्ञाबाट अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश नै प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटका नाग, पद्मनाग, शङ्खनाग, कुलिका नाग र वरुण नाग बसेका र नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक आदिका गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरिकन ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका त्यस्तो ठाउँमा पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो दरिद्र छन् तिनको उद्धार गर्न भनेर म यहाँ आएको हुँ, यहाँ कोही दुखी छन् कि भनेर सोधे। अश्वत्थामाको वचन सुनेर शेषनागले भन्न थाले, हे ऋषि, यहाँ त्यस्ता दुखी साह्रै कोही पनि छैनन्, दरिद्र पनि कोही छैनन्। त्यहाँ वनको नजिकैमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धातराष्ट्र नागको घर छ। ती चारवटा नागहरू साह्रै गरिब छन्, तिनका पत्नीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सोध। यति शेषनागले भनेपछि अश्वत्थामा तिनी नागिनी कहाँ गए? शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती अनि धार्तराष्ट्र नागकी स्त्री मदनावती। यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाएर घरमा बस्न नसकी ती चारैजना नागहरू परदेशमा गए। अनि नागिनीहरू पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई बोलाउँदै पुगे। ती नागिनीहरूले सुनेर कसले हामीलाई बोलायो भनेर गुफाबाट बाहिर निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर, हे ऋषि, आजसम्म हामी पापिनी दुखीहरू एक्लै बसेका थियौँ, आज यस्तो महानुभाव ऋषि के कामले हाम्रो घरमा आउनुभयो भनेपछि अश्वत्थामाले भन्नुहुन्छ, हे नागिनी हो, पार्वती माताको आज्ञाबाट श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको। यति अश्वत्थामाको वचन सुनेर नागिनीहरूले मनमा आनन्द मानेर, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, हाम्रा पुरुष पनि घरमा छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउन होस् भनी नागहरू प्रदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके आदरपूर्वक आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि मैले बताउन थालेँ। पुष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट हात गोडाका नङ काटेर स्नान गरिकन पवित्र भएर एक भक्त रहेर एकचित्त गरी पौष शुक्ल पूर्णिमाबाटै पूर्ण एकचित्त एक भक्त रहेर मेरो फलानो कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, फुलमाला चढाइकन धूपदीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर शत सयमा अर्थात् 108मा 8वटा रोटी, 8वटा अक्षता, 8वटा फुल, 8वटा पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभएमा छोरालाई दिनु, छोरो नभएमा मित छोरालाई दिनु, मित छोरा पनि नभएमा मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलार गर्नु अनि रात्रिमा जागराम बस्नु।
यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू साह्रै खुसी भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी नारीहरूलाई यस्तो ज्ञान कहाँबाट आउनु र तपाईँ बसेर हामीलाई व्रत गराउनुहोस्, हामी अभागिनीहरूलाई उद्धार गर्नुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाले। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भन्न थाले, हे नागिनी हो, अब अर्घ दिएर जप पाठ ध्यान र स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोडेर, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भएर यो दुःखको समुद्रबाट पार लगाउनु अवश्य भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिनुभयो र भन्नुहुन्छ, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वरदान माग। यसरी श्री स्वस्थानी परमेश्वरीको आज्ञा सुनेपछि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् घरमा भनेर मागे। अनि ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावबाट परदेशबाट नागहरू पनि घरमा आइपुगेर नागिनीहरूले मनमा आनन्द मानेर धन्य धन्य स्वस्थानी परमेश्वरी भनिकन प्रसाद झिकेर 8वटा रोटी, 8वटा अक्षता, 8वटा बेलपत्र अनि पछिबाट गएर 8वटा पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर आफ्ना आफ्ना पतिदेवलाई दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराएर दक्षिणा दिएर बिदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी व्रत कथाको 18औं अध्यायको कथा मैले यहाँलाई सुनाएँ। यसमा जुन पुरुषकी पत्नी पतिव्रता रहन्छ त्यो पुरुषलाई कालले पनि झ्याप्प दगा गर्न सक्दैन भन्ने खालको त्यस्तो महत्त्वपूर्ण कथा हामीले सुन्यौँ। अनि पछिबाट गएर जुन चारवटा नागिनीहरू साह्रै दुःखमा थिए रसातलमा र पार्वती माताको आज्ञाबाट अश्वत्थामा ऋषि गएर श्री स्वस्थानी परमेश्वरको व्रत गराएपछि विदेशीएका उनका चारै भाइ ती श्रीमानहरू चारवटी देउरानी जेठानी घरमा दुःख पाएर बसेका र चार भाइ नागहरू विदेशीएका थिए, चारै भाइ घरमा आएको यस्तो पुण्यमय कथा। धन धान सुख समृद्धि आयु आरोग्य पुत्र पौत्रादि जे कामना गरेर श्री स्वस्थानी व्रत गरे तापनि तत्काल पूर्ण हुने। बाल्यकालमा म जहाँ हुर्केँ बढेँ मेरो गाउँमा पनि जसले जे जे कामना गरेर त्यहाँ स्वस्थानी व्रत गर्नुहुन्थ्यो, म केटाकेटी अवस्थामा हेर्थेँ घुम्थेँ, ती सबैका कामना पूर्ण भएको प्रष्ट प्रमाण छ। त्यस कारणले स्वस्थानी व्रत गरेपछि श्रद्धाले विधिपूर्वक नियम निष्ठामा रहेर व्रत गरेपछि जे कामना गर्यो त्यो कामना पूर्ण हुने यस्तो जुन महत्त्वपूर्ण महत्त्व छ, महात्म्य छ स्वस्थानीको, यो कथामा वर्णन गरिएको छ। हरि ओम तत्सन् नमः। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम नागिनी व्रतकरणं नाम अष्टादशोऽध्याय। ओम श्री हरये नमः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। ल, यो कथाको समाप्तिमा, अध्याय समाप्तिमा पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर श्री स्वस्थानी माताको स्वरूप ध्यान गर्दै पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। श्री शङ्करायति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामः।
श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय जय ओम।